च्याउ खेती कृषकहरूको लागि नगद आर्जन गर्ने एउटा राम्रो व्यवसायको रूपमा स्थापित भइसकेको छ। पहाडी तथा तराई दुवै क्षेत्रमा तापक्रम अनुकूल च्याउको जात तथा प्रविधिको प्रयोग गरी खेती गरेमा यस च्याउ खेतीबाट मनग्गे आम्दानी गर्न सकिने कुरा कृषकको अनुभवले देखाएको छ। तसर्थ यसतर्फ कृषकहरूको आकर्षण पनि बढ्दै गएको पाइन्छ। यसै सन्दर्भमा आज हामीले च्याउ खेती प्रविधि विशेषमा आधारित रहेर विज्ञ मार्फत एकजना कृषकको जिज्ञासालाई समाधान गर्ने प्रयास गरेका छौं।
हामीले च्याउ खेती गर्ने विचार गरेको, यता होला कि नहोला?
नारायणजी, तपाईँलाई सर्वप्रथम मेरो नमस्कार। नवलपरासीमा च्याउ खेती गर्न सकिन्छ, नसकिने भन्ने कुराहरू छैन, तर तपाईँले खेती गर्नुभन्दा अगाडि केही जानकारी तपाईँमा हुनुपर्दछ। नेपाल कृषि अनुसन्धान परिषदले तराईको क्षेत्रमा पनि खेती गर्न मिल्ने खालको च्याउका प्रजातिहरू सिफारिस गरेको छ। त्यसमा एउटा त जाडोको समयमा खेती गर्नुहुन्छ भने गोब्रे च्याउको खेती गर्न सक्नुहुन्छ, गर्मीको समयमा पनि खेती गर्नुहुन्छ पोके च्याउ, जसलाई कन्ने च्याउ पनि भनिन्छ, खेती गर्न सकिन्छ।
हाम्रो यता कुन खालको च्याउ खेती गर्दा राम्रो होला? पोके च्याउ राम्रो होला कि गोपे च्याउ राम्रो होला?
नारायणजी, यहाँको राम्रो प्रश्न गर्नुभएको छ। तराईतिर चाहिँ खेती गर्न सकिन्छ दुवै किसिमको च्याउ। यसको लागि चाहिँ जाडोको समयमा खेती गर्नुहुन्छ, जाडोको समय भन्नाले मङ्सिर पुस माघमा खेती गर्नुहुन्छ भनेदेखि गोब्रे च्याउको खेती पनि गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ एकदम तापक्रम मिलाउनु पर्ने हुन्छ। र जस्तै यदि तपाईँले ढिला गर्नुभयो भने तापक्रम भन्नाले 20 देखि 25 डिग्री सेन्टिग्रेडभित्र बसेर तापक्रम भएको बेलामा चाहिँ गोब्रे च्याउ खेती गर्न सकिन्छ। र यसको लागि मल बनाउने बेलामा चाहिँ अलिकति बढी तापक्रम भए पनि हुन्छ, तर उम्रने बेलामा, यसको फ्रुटिङ हुने बेलामा चाहिँ 20 भन्दा कम तापक्रम हुनुपर्दछ। यसको लागि चाहिँ यहाँले गोब्रे च्याउको खेती गर्नुहुन्छ भनेदेखि असोज महिनामा मल बनाइसक्नु पर्यो। असोज महिनामा मल बनाएपछि यहाँले चाहिँ कार्तिक महिनामा कम तापक्रम भएको बेलामा यहाँको कार्तिक अन्तिमतिर फ्रुटिङ हुने गरिकन गर्न सक्नुहुन्छ, अथवा मङ्सिरमा फ्रुटिङ हुने गरेर पनि गर्न सक्नुहुन्छ। र अर्को चाहिँ पोके च्याउको खेती चाहिँ वर्षभरि नै गर्न सक्नुहुन्छ। पोके च्याउको खेती गर्नको लागि तापक्रममा विशेष रूपमा ध्यान दिनुपर्छ। विशेष रूपमा तापक्रम भन्नाले 20 देखि कम्तीमा 10 देखि 30 डिग्री सेन्टिग्रेडको बिचमा बसेर चाहिँ यसको खेती गर्नुपर्दछ। 30 डिग्री सेन्टिग्रेडभन्दा बढी भएको खण्डमा पोके च्याउको खेती गर्न सकिँदैन। गर्मीको समयमा पोके च्याउ खेती गर्नको लागि नेपाल कृषि अनुसन्धान परिषदले प्लेरोटस साजोर काजु नामकको कन्ने च्याउको प्रजाति सिफारिस गरेका छौँ। र जाडोको लागि चाहिँ हामीले प्लेरोटस ओस्टटस नामकको प्रजाति चाहिँ हामीले सिफारिस गरेका छौँ। त्यही हिसाबले यहाँले च्याउको प्रजाति छनौट गरेर खेती गर्नुपर्दछ।
च्याउ खेती गर्ने तरिका कस्तो छ, कुन कुन तरिका अपनाउनु पर्छ होला, बताइदिनु पर्यो।
सर्वप्रथम यहाँले पराल छनौट गर्नुपर्यो। पराल छनौट गर्दाखेरि एकदमै राम्रो, एक वर्षभन्दा बढी पुरानो नभएको सुकेको पराल हुनुपर्दछ। र जसलाई पराललाई चलाउँदाखेरि पनि केही आवाज आउने खालको र सुनौला रङ भएको, भन्नुको मतलब धेरै नकुहिएको पराल, धेरै चिसो नभएको पराल नै छनौट गर्नुपर्दछ। सर्वप्रथम च्याउ खेती गर्ने हो भन्दैमा कुहिएको पराल, दागी भएको पराल, किराहरू भएको परालमा खेती गर्नु हुँदैन। त्यस्तो पराललाई छनौट गरिसकेपछि कतिबाट तपाईँ खेती गर्न सुरु गर्नुभएको छ, 5 केजीबाट यसको खेती गर्न सकिन्छ। त्यसलाई तौलनुहोस्, त्यसपछि कैँचीको सहायताले यसलाई चाहिँ 1-2 इन्ची लम्बाइ हुने गरेर काट्नुहोस्। काटिसकेपछि त्यसलाई पानीमा भिजाउनुहोस्, ड्रममा अथवा खड्कौलोमा अथवा पोखरीमा कति परिणाम यहाँले खेती गर्दै हुनुहुन्छ त्यसलाई भिजाउनुहोस्। भिजाउनको लागि पनि म यहाँलाई के भन्न चाहन्छु भने गर्मीको समयमा आधा घन्टादेखि 1 घन्टा मात्रै भिजाए पुग्दछ, धेरै लामो समयसम्म भिजाउनु हुँदैन। र जाडोको समयमा 2 घन्टासम्म भिजाउन सक्नुहुन्छ, त्यति भिजाए पनि पुग्दछ। भिजाइसकेपछि सफा पानीले त्यसलाई पखाल्नुहोस्। पखालिसकेपछि त्यसलाई तर्काउने काम गर्नु। तर्काउने भन्नाले एउटा स्लोपमा राखेर अथवा डोकोमा राखेर, भन्नुको मतलब पानी त्यसमा भएको पानी चाहिँ सबै तर्केर जाओस् र पानी तर्किसकेपछि त्यसलाई हामीले बफाउनु पर्दछ। बफाउनुको मतलब चाहिँ परालमा भएका हानिकारक जीवाणुहरू, रोगका फुलहरू तिनलाई चाहिँ नष्ट गर्ने कामहरू अथवा सङ्ख्या घटाउने काम हुन्छ र हाम्रो च्याउको ढुसीलाई बढाउने काम चाहिँ मद्दत गर्दछ। र त्यो पराललाई झिकेर प्लास्टिकको थैलामा, जस्तै बोरा, मलको बोरा जस्तै प्लास्टिकको थैला बनाउनुहोस्। प्लास्टिक थैला बनाएर पुरा ठुलो प्लास्टिकको सिटहरू किन्न पाइन्छ। त्यो प्लास्टिकको थैलामा चाहिँ जुन बफाइसकेको पराल छ त्यसलाई त्यसमा राखिदिनुहोस् र त्यो एक रात जति त्यसलाई राख्नुहोस् अथवा एक दिनभरि नै राख्नुहोस्, जसको तापक्रम 25 डिग्री सेन्टिग्रेडभन्दा कम हुनुपर्दछ। तातो समयमा बिउ रोप्नु हुँदैन। र अब त्यसमा बिउ रोप्नको लागि ठिक भयो भने कुरो 25 डिग्री सेन्टिग्रेडभन्दा कम तापक्रम भएपछि बिउ रोप्न ठिक हुन्छ। अब बिउ रोप्नको लागि म यहाँनिर मैले अघि नै पनि यहाँलाई भन्नुपर्ने कुराहरू, सानो स्केलबाट खेती गर्नको लागि 5 केजी पराल, 5वटा प्लास्टिकको थैला जसको आकार चाहिँ 12 बाई 18 इन्च भएको र एउटा सुतलीको आवश्यकता पर्दछ, एउटा झिर अथवा निडिलको आवश्यकता पर्दछ, अलिकति स्पिडको आवश्यकता पर्दछ। यी चिजहरू जम्मा गरिसकेपछि अब हामीले रोप्ने कामको लागि चाहिँ बफाइसकेको पराललाई 2-3 इन्ची पराल, जुन बफाइसकेको पराल हामीले जुन थैलामा राखेका छौँ त्यो थैलाको प्लास्टिकको थैलामा राख्नुहोस् र थिच्नुहोस्, बिस्तारै हातले थिच्ने काम गर्नुहोस्। र एक तह भइसकेपछि 15 ग्राम अथवा 1 चम्चा जति बिउ लिएर यो प्लास्टिकको थैलाको छेउछेउमा चाहिँ बिउलाई चाहिँ रोप्ने काम गर्नुहोस्, जसलाई हामीले रिङ आकारमा बिउ रोप्नुहोस्। र फेरि त्यस्तै 2-3 इन्ची परालहरू लिनुहोस्, बफाइसकेको पराल त्यसलाई थिच्नुहोस्, बिस्तारै चारैतिर थिच्दै जानुहोस् र फेरि त्यो एवं प्रकारले बिउलाई रोप्नुहोस्। र त्यस्तै 3-4 तह गरेर एउटा प्लास्टिकको थैला भरिसकेपछि अलिकति थोरै माथिबाट भरिदिनुहोस् र प्लास्टिकको जुन थैला हो त्यसलाई पुरै डोरीले बाँधेर, सुतलीले बाँधिसकेपछि यो निडिल भन्नाले सुइरोले 10-10 सेन्टिमिटरको फरक हुने गरिकन पुवालहरू पारिदिनुहोस्। प्वाल पारिसकेपछि यसलाई चाहिँ न्यानो कोठामा जसको तापक्रम 25 देखि 30 डिग्री सेन्टिग्रेडभन्दा बढी नहोस्, सकेसम्म 25 डिग्री सेन्टिग्रेडभन्दा बढी नहोस्। फङ्गसहरू ढुसीहरू बढाउनलाई 25 भन्दा तलको तापक्रममा नै राख्नुभयो भने राम्रो हुन्छ। 20 देखि 25 डिग्री सेन्टिग्रेडको तापक्रम भएको ठाउँमा यसलाई राखिदिनुहोस्। यो राख्दाखेरि पनि धेरै घाम नलाग्ने, धेरै हावा नलाग्ने ठाउँमा राख्नुपर्ने हुन्छ र बेला बेलामा हावाको आवागमन, भेन्टिलेसनको आवश्यकता पर्दछ। र यो पोका राख्ने बेलामा धेरै उज्यालोको आवश्यकता चाहिँ पर्दैन, तर भेन्टिलेसनको चाहिँ आवश्यकता पर्दछ। र यो 3 हप्ता जति राखिसके, 3 देखि 4 हप्ता राखिसकेपछि यहाँ यसमा चाहिँ पुरै ढुसीहरू फैलिएको हुन्छन्। हुन त एक हप्ताभित्र यहाँले देख्न सक्नुहुन्छ त्यो ढुसीहरू एउटा कपासको रेसा जस्तै एकदम ढुसीहरू जहाँ बिउ रोप्नु भएको छ त्यस्तै गरेर फैलिएर आउँछन् र पुरै पाकेटमा ढुसी फैलिसकेपछि अब च्याउ फक्राउनको लागि अथवा च्याउ फल्ने बेला भयो भन्ने कुरो चाहिँ यहाँले बुझ्नुपर्दछ नारायणजी। र अब यसलाई चाहिँ खोल्ने कामको लागि चाहिँ एउटा धारिलो चक्कु लिनुहोस्। चक्कुले प्लास्टिकको बिचमा चाहिँ चित्रमा देखा जस्तै गरेर काटिदिनुहोस् र दुईतिर पनि काट्न सक्नुहुन्छ अथवा पुरै प्लास्टिकलाई काटेर पनि इँटामा अथवा र्याकमा राख्न सक्नुहुन्छ। र अब च्याउ 3-4 दिन खोलेको 3-4 दिनमा चाहिँ च्याउ उम्रन थाल्दछन्। र अर्को कुरो यहाँले यो बिचमा बेला बेलामा हेरि नै राख्नुपर्ने हुन्छ। कतिपय ढुसीहरू, अनावश्यक ढुसीले पनि यहाँको च्याउ खेती गरेको ठाउँमा आउनु हुन सक्दछ। त्यस्तालाई ढुसीलाई चाहिँ फालिदिनु पर्दछ नारायणजी। अनावश्यक भन्नाले हामीले च्याउका ढुसीको चाहिँ सेतो एकदम ढुसी हुन्छ, अरू चाहिँ ढुसीहरू चाहिँ यहाँले खैरो खालको पानीहरू जमेको अथवा हरियो खालको ढुसीहरू आउँछ। र अर्को चाहिँ हामीले खेती गरेको ठाउँमा जङ्गली च्याउहरू पनि आउन थाल्दछन्। हामीले पोका खोलिसकेपछि जङ्गली च्याउहरू हामीले खेती गरेको च्याउहरूभन्दा एकदम लामो खालको हुन्छ, हलक्क बढेको हुन्छ, हिजो देखिएको थिएन भने आज देखिएको हुन्छ र त्यसलाई हातले माडेको खण्डमा मसी रङको देखा पर्दछन् भने यस्ता च्याउलाई टिपेर फालिदिनु पर्दछ र कोठामा एकदम सरसफाइमा विशेष ध्यान दिनु पर्दछ।
गर्मी हावापानी भएको ठाउँमा बाह्रै महिना च्याउ खेती गर्न कुनै सरल उपाय छ कि बताइदिनु होला।
च्याउ खेती वर्षभरि नै गर्न सकिन्छ। यसको लागि तापक्रममा ध्यान दिनुपर्दछ। तापक्रम भन्नाले गोब्रे च्याउको खेती गर्नको लागि चाहिँ 20 देखि 30 डिग्री सेन्टिग्रेड भित्र बसेर खेती गर्नुपर्दछ र कन्ने च्याउको खेती गर्नको लागि चाहिँ 30 डिग्री सेन्टिग्रेड, 10 देखि 30 डिग्री सेन्टिग्रेड भित्र बसेर चाहिँ खेती गर्नुपर्ने हुन्छ। र यो कोठाको तापक्रम भन्दैछु मैले, र पोकाको तापक्रम चाहिँ 3-4 डिग्री सेन्टिग्रेड अझ बढी हुन्छ। र गोब्रे च्याउको खेती तराईमा वर्षको एकपल्ट मात्रै गर्नुहुन्छ। तराई भन्नाले यहाँहरूको नवलपरासीमा वर्षको एकपल्ट मात्रै खेती गर्न सक्नुहुनेछ। त्यसको लागि यदि पराल छ भने असोज महिनामा अथवा भदौ महिनामा मलहरू बनाउनुहोस् र एक महिना मल बनाउन लाग्छ, त्यसपछि खेती गर्नुहोस्। भन्नाले माघभित्र नै यसको टिपिसक्ने गरेर चाहिँ यहाँले गोब्रे च्याउ खेती गर्नुपर्दछ। कन्ने च्याउ चाहिँ वर्षभरि नै गर्न सक्नुहुन्छ, तर बर्खाको समयमा चाहिँ गर्न सक्नुहुन्न। जस्तै जेठ, असार, साउन चाहिँ यहाँहरूकोमा बढी तापमान भएको हुनाले गर्न सक्नुहुन्न र जाडोको समयमा चाहिँ पुरै गर्न सक्नुहुनेछ।
च्याउ खेती गर्नको लागि तालिम आवश्यक पर्छ कि पर्दैन होला? आवश्यक पर्छ भने कस्तो किसिमको तालिम लिनुपर्छ होला?
नारायणजी, तपाईँको एकदम राम्रो प्रश्न गर्नु। यो पनि खास गरिकन अहिले मैले जति बताइरहेको छु यो पनि एक किसिमको तालिम नै सम्झेर यहाँले राम्रोसँग हेर्नुभएको छ, स्टेप मिलाएर खेती गर्नुभएको छ भने यसबाट पनि धेरै कुराहरू क्लियर नै हुनेछ। तालिमको लिन पाउनु भएको छैन भनेदेखि जिल्ला कृषि विकास कार्यालय जिल्लामा गएर कृषि विकास कार्यालयमा गएर चाहिँ यहाँले च्याउ खेती सम्बन्धी प्राविधिकहरू त्यहाँ अवश्य हुनुहुन्छ। त्यहाँसँग सम्पर्क गर्नुभयो भने पनि छोटै समयमा छलफल गरेर पनि यहाँले खेती सुरुवात गर्न सक्नुहुन्छ, अथवा त्यहाँ तालिम कहिले हुन्छ भनेर सम्पर्क गर्नुभयो भने पनि यहाँले तालिम लिएर खेती गर्नुभएको खण्डमा बढी सफलता लिनुहुनेछ र बढी फाइदा लिन सक्नुहुनेछ भन्ने विश्वास राख्दछु।
च्याउ खेतीको सुरुवात गर्दाखेरि कतिबाट गर्दा राम्रो हुन्छ होला?
नारायणजी, मैले अघि नै पनि भनि नै सकेँ, जस्तै पोके च्याउ, कन्ने च्याउको खेती सर्वप्रथम कृषकहरूले 5 केजी सुक्खा परालबाट अथवा 10 केजी सुक्खा परालबाट खेती सुरुवात गर्न सक्नुहुनेछ। यसको लागि धेरै खर्चको पनि आवश्यकता पर्दैन। त्यस्तै गोब्रे च्याउको लागि 250 केजी परालको कम्पोस्ट मल बनाएर खेती गर्न सक्नुहुनेछ। पहिला धेरैबाट खेती गर्नलाई म सिफारिस गर्दिनँ, थोरैबाट सुरु गर्नुहोस् अनि केही अनुभवहरू बटुल्नुहोस्, त्यसपछि लार्ज स्केलमा खेती गरेर व्यावसायिक हिसाबले खेती गर्नुभयो भने हाम्रो गाउँघर टोललाई मात्रै पुग्ने यहाँले सप्लाई गर्न सक्नुभयो भने अथवा जिल्लालाई सप्लाई गर्न सक्नुभयो भने त्यस्तै सबै जिल्लाहरूबाट आफ्नो ठाउँबाट खेती गरेको खण्डमा सस्तो तरिकाले कृषक अथवा हामीहरूले कर्मचारीहरूले अथवा अन्य व्यवसायमा लागेको दाजुभाइहरूले पनि च्याउ खान पाउनुहुनेछ र आवश्यकता पूर्ति हुनेछ।
यदि तपाईसँग पनि केही समस्या अथवा जिज्ञासा छन् भने हामीलाई सोझै सम्पर्क गरेर वा आफ्ना समस्या लेखी पठाउन सक्नुहुनेछ। यसको लागि हाम्रो ठेगाना हो